अनि पछि मलाई त्यहाँ पिटेपछि त्यसलाई मैले साइडमा लगेर त्यो भिडियो खिचिसकेको थिएँ होइन। अनि म दाइ यहाँ आउनु न एकचोटि तपाईँसँग कुरा गर्छु भनेर मैले साइडमा बोलाएँ त्यसलाई। अनि साइडमा बोलाएर दाइ मैले के गल्ती गरेँ भनेर, अझै के गल्ती गरेँ भन्छस्, हँ तँलाई छोडिदिउँ छोडिदिउँ भन्छ होइन। भनेपछि काजी दाईलाई हेर्छु त काजी दाईको पनि निधारभरि रगतै रगत, अलरेडी त्यो दुईजनाले मिलेर हेलमेटले टाउको फुटाइदिएको रहेछ क्या।
भाइ सुरुमा अलिकति भनिदिनुहोस् न, जुन भाइले चाहिँ त्यो कुट्ने मान्छेले चाहिँ कस्तो थुक्दै के भन्दै चाहिँ भाइले हात लगायो यसरी?
हान्यो होइन।
त्यो मान्छे चिनेको कि नचिनेको मान्छे त्यो चाहिँ?
हजुर।
जुन त्यो अनुहारमा थुक्ने मान्छे चाहिँ चिनेको कि नचिनेको मान्छे?
मैले नचिनेको होइन। पछि अब म तपाईँलाई सबै भन्दै जान्छु क्या के गर्यो त्यसले होइन।
हजुर। अनि त्यो वास्तविक के भएको रहेछ भाइ भनेर म चाहिँ बुझ्न घरमै आएको थिएँ। अनि यहाँ मम्मीहरूसँग पटेल लिम्बुनी दिदीहरू सबै हुनुहुन्छ कि? सुन्दैछ भाइ?
ठिकै छु दाइ।
अनि त्यो भिडियोको वास्तविक के भएको रहेछ भनेर बुझ्नलाई फोन गरेको थिएँ भाइ।
त्यो चाहिँ अब गल्ती गरेको थिएन। अनि म एक दुई दिन अब एक महिना जति नै बसेँ होला काका र घरमा। त्यही एक दुई दिन त्यहाँ बस्दाखेरि अब यस्तोसम्म भयो कि अब हाम्रै घरको साइडको छिमेकी काजी दाई होइन। अब दाईलाई त हामीले चिनी नै रहेको थियौँ होइन, काजी दाईलाई हामीले त्यही काकाकै घरको छिमेकी वा त्यो फलामहरू जोड्ने कामहरू गर्नुहुन्छ क्या। अनि दाईसँग चाहिँ चिनजान थियो होइन। अनि एक दिन चाहिँ हामी त्यहाँ घरमा आमा हुनुहुन्न थियो र हामी खाजा खानलाई ठेलामा गएको थियौँ। अनि हामी त्यहाँ खाजा खाँदै थियौँ, दाईहरू पनि आउनुभयो अनि हाम्रो त्यहाँ हाम्रै प्लेटबाट यसो समोसाहरू खायौँ हामीले मिलेर। त्यो पछितिर मैले त्यहाँ पेमेन्ट गरेँ। अनि त्यसपछि दाइले मलाई भाइ यहाँ अगाडिसम्म एकछिन हिँड त एउटा काम छ भन्नुभयो। अनि त्यति बेला मेरो स्कुटी थियो, अनि दाइलाई मैले स्कुटीमा हालेर अलिक अगाडिसम्म लगेँ। अनि त्यहाँ एउटा अङ्कित भन्ने केटा छ होइन। अनि त्यो अङ्कित केटालाई चाहिँ हाम्रो छिमेकी दाइले 1000 रुपियाँ गोजीबाट निकालेर दिनुभयो। अनि 1000 रुपियाँ दिएपछि त्यो केही नभनिकन बाइक लिएर सिँगै गल्लीभित्र छिरो। अनि गल्लीभित्र छिरेपछि ल भाइ त्यो अहिले एकछिनमा आउँछ होला, हामी घर जाउँ भन्नुभयो दाइले। अनि हामीले काजी दाइलाई त्यहाँ घरमा छोडिदिउँ। अनि हामी काकाको घर गयौँ। अनि तिन चार दिनपछि हामी दिदी त्यो हाम्रो के भन्छ दिदीलाई छोड्नलाई हामी चारपानी गएको थियौँ, दुईवटा बाइक र स्कुटी लिएर। अनि हामीले दिदीलाई त्यहाँ पुऱ्याइदिउँ, दिदीको कुकुर कि के हरायो भनेर रोको रोइ हुनुहुन्थ्यो र हामीले छोडिदिउँ राति नै। अनि हाम्रो त्यहाँ आइपुग्यो चारपानीबाट आउँदाखेरि हामी ठ्याक्कै त्यो 9, 10 बज्न आँटेको थियो। त्यो 10 बज्न, रातिको 10 बज्न आँटेको थियो।
रातिको।
अनि पछि किनभने दिदी भर्खर आउनु भएको थियो। अनि हामीले खानासाना खाँदा ओर्दा अलिक ढिलो भयो। अनि त्यति बेलै फेरि दिदीको घरबाट कल आएर कुकुर अर्काको घरमा गएको छ, अनि दिदीलाई बाहेक कसैलाई मान्दैन के। अनि त्यसपछि के भन्छ त्यो अब एक्कासी मलाई पनि भोक लागिरहेको थियो र मामा चाउचाउ खाइरहेको थिएँ म। अनि मामा चाउचाउ खाइरहेको थिएँ, एक्कासी अगाडि पछाडि बाइक आयो। बाइक
म दिदीको भाइ यहाँ सुन्नु त, म अर्को नम्बरमा कल गर्छु ल, यसमा ब्यालेन्स भ्याएछ। हजुर।
मैले चिनेको थिइनँ होइन। अनि म कन्फ्युजमा थिएँ क्या, यसलाई मैले कहाँ देखेको कहाँ देखेको कहाँ देखेको भनेर कन्फ्युजमा थिएँ। अनि अब गल्ती पनि गरेको छुइनँ मैले होइन, किनभने म आफै कमाएर हिँड्ने मान्छे, मैले एउटा कार्यक्रम गरेँ भने पनि हल्का मेरो पकेट खर्च निक्लिन्छ होइन। मैले कसैको चोरेर हिँड्नुपर्ने जरुरी पनि छैन होइन। अब त्यहाँ सोद्धा पनि हुन्छ कति खर्चहरू, घर खर्चहरू मैले उठाइरहेको हुन्छु होइन। मसँग भएको टाइममा सबै खर्च म कति गर्छु मेरो बाबा मम्मी सबैलाई थाहा छ होइन, फुपूहरूलाई थाहा छ। मैले घरमा आउँदाखेरि सामानहरू कति लिएर आउँछु, भाइ बहिनीको कति रहर पुरा गरिरहेको हुन्छु होइन। अनि त्यसपछि अब मलाई अब एक्कासी आएर पिट्यो, रोकिदिउँ रोकिदिउँ भन्छ, चक्कु निकाल्न खोज्छ होइन, हातमा हेलमेट छ होइन। अनि पछि मलाई त्यहाँ पिटेपछि त्यसलाई मैले साइडमा लगेर त्यो भिडियो खिचिसकेको थिएँ होइन। अनि म दाइ यहाँ आउनु न एकचोटि तपाईँसँग कुरा गर्छु भनेर मैले साइडमा बोलाएँ त्यसलाई।
अनि साइडमा बोलाएर दाइ मैले के गल्ती गरेँ भनेर, अझै के गल्ती गरेँ भन्छस्, हँ तँलाई छोडिदिउँ छोडिदिउँ भन्छ होइन। अनि अब यो भिडियो आउँछ मलाई भोलि त होटेलमा भेट, यो राम्ररी आइस भने तेरो भिडियो डिलिट हुन्छ नत्र भाइरल गरिदिन्छु भन मलाई।
अँ अँ।
अनि मैले अब म आत्तिएँ होइन। आत्तिएपछि मैले त्यहाँ अर्जुन दाईलाई भेट्नलाई गएँ। अर्जुन दाई भनेको त्यहाँ बिर्तामोडको तिनीहरू भाइहरू त्यो सुक्रीहरूलाई चिनेकै मान्छे होइन। गएँ, अनि त्यहाँ पुलिस पनि आएको थियो, मैले उजेरी हालेँ होइन। उजेरी हालेपछि त्यहाँ पछि अङ्कित भन्ने उजेरी हाल्नुभन्दा अगाडि म सुरुमा काजीलाई भेट्न गएँ। अनि काजी दाई खासमा के हो, तपाईँले 1000 रुपियाँ दिनुभएको थियो होइन, मैले पनि देखेको हो त्यो होइन। अनि यिनीहरूले मलाई 1000 रुपियाँ चोर लगाइरहेछ होइन, मेरो त गल्ती छैन भने मैले। अनि त्यो भनेपछि काजी दाईलाई हेर्छु त काजी दाईको पनि निधारभरि रगतै रगत, अलरेडी त्यो दुईजनाले मिलेर हेलमेटले टाउको फुटाइदिएको रहेछ क्या।
ए।
अनि त्यहाँ जाँदाखेरि त कुरा त्यस्तो रहेछ। अनि हुन्छ नि अब हामी पनि अचम्ममा पऱ्यौँ क्या। अनि दाइ जानुभएको रहेछ, भाइ मैले 1000 रुपियाँ दिएको पैसा मलाई फिर्ता दे भनेर भन्नुभएछ। अनि दाइलाई नै उल्टै टाउको फुट्ने गरी हेलमेटले हानेर अनि दाइ पनि घाइते अवस्थामा हुनुहुँदो रहेछ होइन। त्यहाँ पुलिस पनि छ प्रुफ होइन। अनि त्यो अहिले पनि त्यो मन्दिरमा गयौँ भने त्यहाँ सिसिटिभी पनि होला, त्यो अहिले हेर्न सकियो भने त्यहाँ सिसिटिभीमा पनि देखिन्छ को गलत छ को सही छ भनेर।
हजुर।
अनि पुलिसहरूले त्यसलाई झापड पनि त्यति बेला पनि त्यहाँ आउँदाखेरि पुरै गाँजा खाएर आइरहेको थियो क्या होइन।
अँ अँ।
अब त्यहाँ आउँदा पनि पुरै आँखा लटरम्म परेर आइरहेको थियो। अनि सरहरूले पिटेर तैँले कति गाँजा खाएको छस् अहिले नढाँटी भन् यताउति भनिरहेको थियो।
अँ।
अनि सर मैले खाएकै छैन भन्छ होइन। अनि रुन्छ, अनि त्यो कहिले अशोक भाइसँग कुन दिन चाहिँ मैले भेटेको छु भन्छ होइन। त्यहाँ त्यो कुन दिन चाहिँ भेट्नु भने कि त्यसले मिस्टेक बोलिसक्यो क्या, त्यो गलत रहेछ भन्ने त्यसलाई थाहा भइसक्यो होइन। त्यति बेलै म त सही छु भनेर त्यति बेलै मलाई थाहा भइसकेको थियो होइन। अनि त्यसले त्यहाँ बोल्नु नै मिस्टेक बोलिसकेको थियो क्या। कुन दिन चाहिँ अशोक भाइसँग भेटेको छु भनेर भनिरहेको थियो क्या, त्यो हार खाइसक्यो त्यहाँ। त्यसले मलाई तिनीहरूले मलाई पिट्दा मैले हार खाएको थिएँ, तिनीहरूलाई पुलिसले पिट्दा तिनीहरूले हार खाए। तर म सत्य थिएँ होइन, मैले गलत गरेको थिएँ भने यति बेला म यति मैले चोरेकै थिएँ भने म यति बेला बाँच्दिनँ पनि थिएँ होला होइन।
हो हो।
मैले दुईचोटि ट्राई पनि गरेँ, तर म घरमा फ्यामिली छन् भाइ बहिनी छन् भनेर मैले सोच गरेँ, मैले गल्ती गरेको छुइनँ भने म किन डराउनु होइन। म त आँट लिएर बाँच्छु नि होइन।
भनेपछि
लड्छु तिनीहरूलाई जसरी मलाई गरेको छन् त्यसरी नै होइन। जति मान्छे मलाई त्यहाँ त्यो अँध्यारो ठाउँमा जति मान्छेको अगाडि पिटेको छ त्यही पसलको अगाडि पिट्न मन छ मलाई त होइन। मैले मात्र होइन क्या, सबै दर्शकले पिटोस् क्या त्यसलाई त। किनभने त्यो पनि मैले त्यसको ब्याकग्राउन्ड बुझेँ क्या, पछि त्यो मलाई जसले पिट्यो नि उसको ब्याकग्राउन्ड बुझेँ मैले होइन। त्यसलाई त्यसको घरमा त्यसको बाबुआमा रहेनछ।
ए अँ।
अनि त्यसपछि त्यसलाई कसैले टङ्ग दाइले जस्तै गरेर मलाई पनि टङ्ग दाइले गरे जस्तै गरेर त्यसलाई पनि कसैले पालेको रहेछ, उत्सव ढकाल भन्नेले पालेको रहेछ।
ए अँ। ए अँ।
अनि त्यसलाई अब सुधार्नको लागि सुधार केन्द्र हालेको थियो अरे, धुलो सुलो ड्रग्स खाने मान्छे कुट्ने होइन दुनियाँ गर्थ्यो अरे। सुधार केन्द्रबाट भागेको भागै गर्थ्यो। एकचोटि उत्सव ढकालको आइडीमा तपाईँले हेर्नु पनि होइन, भिडियो देख्नुहुन्छ तपाईँले होइन। उत्सव ढकाल गरेर सर्च गर्नु होइन, तपाईँले देख्नुहुन्छ। अनि पछि अब त्यसलाई पनि निकाल्न खोज्दाखेरि त्यो भेटेन। अनि यो त्यत्रो बेरसम्ममा अनलाइनबाट भिडियो त्यसले अब इन्स्टाग्रामको स्टोरीतिर हाल्न थालेको रहेछ।
ए अँ।
अनि त्यस्तै भएको गल्ती त्यस्तो केही पनि छैन, डराउँदिनँ भाइ, आँट लिएर बसेको छु। अब अहिले
यहाँ सुन न भाइ, यहाँ सुन न भाइ, अब घटना, अप्रिय घटना घटिसक्यो, जो चाहिँ एउटा भिडियोले गर्दाखेरि भाइलाई पनि ठुलो तनाव, मानसिक तनाव, साथै जति पनि भाइको अडियन्सहरू छ नि नेपालदेखि नेपाल बाहिर रहेका सम्पूर्ण दर्शकहरूलाई पनि अशोकलाई के भएको भनेर यतिको चासोको विषय पनि रहेको छ। अब यी व्यक्तिहरूलाई चाहिँ कस्तो खालको सजाय हुनुपर्छ भन्ने केही छ भाइको भनाइ?
मेरो भनाइ त दाइ यही हो, अब जुन तरिकाले मेरो बाबुआमाको आँखामा आँसु लिएका छन्, मलाई रुवाएका छन् होइन। म कहिले रुने मान्छे, हाँसेर हिँड्ने मान्छे, सबैलाई राम्रो सोच्ने मान्छे होइन। बरु मलाई पर्दाखेरि म सबैलाई हेल्प माग्छु होइन, सहयोग माग्छु होइन। अहिलेसम्म गलत हात हालेर हिँडेको कहिले मेरो रेकर्ड छैन होइन। होइन, तर जुन तरिकाले मलाई व्यवहार गरेको छ होइन, त्यो व्यवहारमा चाहिँ तिनीहरूलाई पनि जसरी मेरो भिडियो बनाएर पोस्ट गरेका छन् त्यसरी नै मलाई त्यसरी नै तिनीहरूलाई पनि हानुन् होइन। अब यो पुलिसको हातमा हुन्छ, अब गर्न त मिल्दैन होला त्यस्तो होइन। त्यो पनि जुन तरिकाले गर्दा त्यो तिनीहरूलाई रिग्रेट होस्, एउटा स्ट्रगल गरेर आएको मान्छेलाई, गरिब दुखीको छोरालाई यस्तो गर्न गलत गरेको छौँ भन्ने तिनीहरूलाई रिग्रेट होस् होइन। दुःख गर्ने मान्छेको आँखामा आँसु ल्याउँदाखेरि कस्तो हुँदो रहेछ तिनीहरूलाई त्यो कुरा थाहा होस् होइन।
भाइको भनाइ जसरी भए पनि भाइलाई जो राति त्यसरी आक्रमण गर्नेहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याएर कारवाही गरोस् भन्ने नै हो नि होइन?
त्यसलाई कारवाही होस्, जेल थुनोस् होइन। त्यस्ता मान्छेहरू भोलिको
जस्तै अब यहाँ सुन्नु न भाइ, भाइको कुरा
आजको दिनमा म परेँ होला, भोलिको दिनमा अरू कलाकार पर्न सक्छ होइन।
हो हो, एकदम एकदम। अब
सधैँ एउटै नास्ता त हुँदैन, किनभने अरू पनि पर्न सकिन्छ होइन।
हजुर
यस्तो यस्तो चिजमा यिनीहरूको यस्तो ट्र्यापमा धेरैजना परेको छ अरे बिर्तामोडमा, मलाई कतिले भनिरहेको थियो क्या।
हजुर।
छेकेर चाहिँ होइन उसलाई अब हात हतियार देखाएर उसलाई कुटपिट गरिएको छ।
अँध्यारोमै
यो अब यसको चाहिँ सजाय चाहिँ हुनु पऱ्यो विपक्षीहरूले भनेको।
यसो छ, यो विपक्षको कुरा हामी राख्न पाएनौँ, किनभने अब विपक्षको कुरा पनि हामीले राख्नुपर्ने हो खासमा होइन। अब यो कुरा विपक्षले भोलिको दिनमा फेरि भाइको गल्ती देखेको भयो भने चाहिँ फेरि के हुन्छ यहाँनिर?
सुन्नु न, हाम्रो भाइको गल्ती छ भने भन्नु नि त, कानुनभन्दा माथि कोही छैन। हाम्रो भाइले नै गल्ती गरेको छ भने सजाय हाम्रो भाइले पनि पाउँछ, त्यसमा कुनै पनि फरक छैन।
पाउँछ। कुटपिटै चाहिँ गर्नु मिल्दैन थियो। अब सापट माग्न पाइयो होला, अब साथी नै भए पैसा पनि होला, तर साथी नै चाहिँ त्यो होइन होइन। पैसै सापट गरेर चलाएर बा नतिरेको रहेछ भने पनि यसको पनि त मिल्ला नि त, केही होला नि त होइन।
हो हो
र पनि आएर कुटपिट गर्न ऋण कसको हुँदैन, जसको पनि हुन्छ नि होइन।
हो।
त्यो 1000 रुपियाँमा कुटेर यत्रो धेरै बेइज्जत त गर्न नमिला जस्तो लाग्छ हामीलाई चाहिँ।